केपी शर्मा ओलीले बालेनको डोजर आतंक झापाको सुकुम्बासी झुपडीमा समेत तर्साउने खेल भएको भन्दै
मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै।
केही दिन घुम्न आउने पाहुना सरे उम्मेद्वारलाई त्यति सिरियसली नलिन र बालेन उम्मेदवारी मात्रैमा सीमित हुने भन्दै फेरि 2064 को जस्तो केपी ओलीलाई हराउन र एकपटक नयाँ फेरि ट्राई गरौँ भन्ने मानसिकता हटाउन हालै दमकमा आयोजित एक चुनावी सभाबाट केपी ओलीले आग्रह गरेका छन्।
64 सालमा तर भोटभन्दा पछि चाहिँ त्यसको स्वाद यस्तो तितो, यस्तो पिरो, यस्तो अमिलो।
Katha Today, everything, everyone has a story. आगामी फागुन 21 को निर्वाचन नजिक्दै गर्दा झापा क्षेत्र नम्बर 5 को उम्मेद्वार एवं नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गृह क्षेत्रमा सुकुम्बासी र न्यून आय भएका मतदाताहरूको डरलाई मुख्य चुनावी एजेन्डा बनाउन खोजेको देखियो। दमकमा आयोजित एक चुनावी सभामा ओलीले काठमाडौँ महानगरका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह बालेनको नाम नलिइकन उनको कार्यशैलीप्रति कडा प्रहार गरे। ओलीले काठमाडौँको थापाथली सुकुम्बासी बस्तीमा चलाइएको डोजर र कवाडी सङ्कलनमा लगाइएको रोकलाई सङ्केत गर्दै झापाका सुकुम्बासीहरू आफूहरूको पनि बास खोसिने त्रासमा रहेका छन् भनेर दावी गरे। झापा 5मा रतुवा र मावा खोलाको किनारमा बसोबास गर्ने सुकुम्बासीहरूको ठूलो जनसङ्ख्या छ। वर्षौंदेखि लालपूर्जाको पर्खाइमा रहेका ती मतदाताहरू राजनैतिक दलका लागि निर्णायक मानिन्छन्। ओलीले आफ्नो चुनावी भाषणमा भनेका छन्, सुकुम्बासी बस्ती भत्काउने र कबाडी लखेट्ने मान्छे आएका छन् भनेर साथीहरू डराएका छन्, तर नडराउनुहोस्, उनीहरू उम्मेद्वार मात्रै हुने हो, केही बिगार्न सक्दैनन्। काठमाडौँमा बालेन शाहले अवैध संरचना र सुकुम्बासी बस्ती हटाउन देखाएको सक्रियतालाई ओलीले जमानी र धितो नभएको राजनीतिसँग समेत तुलना गरेका छन्। यसले झापाका स्थानीय मतदातामा आफ्नो थातलो गुम्ने हो कि भन्ने संशय पैदा गरेको राजनैतिक विश्लेषकहरूको ठहर छ। यो मुद्दालाई चुनावी प्रतिस्पर्धालाई अब विकासका योजनाभन्दा पनि अस्तित्वको रक्षातर्फ मोडिदिएको छ। सुकुम्बासीको लागि जग्गाको स्वामित्व अर्थात् धितो सबैभन्दा ठूलो कुरा हो। ओलीले यसै मनोवैज्ञानिक बिन्दुमा प्रहार गर्दै स्थापित पार्टी मात्रै सुरक्षित धितो भएको तर्क गरेका हुन्। काठमाडौँको सुकुम्बासी बस्ती हटाउने बालेनको प्रयासलाई झापासँग जोडेर एन्टी बालेन सेन्टिमेन्ट खडा गर्ने प्रयास गरिएको छ। यसले सहरी सुशासन र मानवाधिकार अर्थात् आवासको हक बीचको राष्ट्रिय बहसलाई चुनावी मुद्दा बनाउने देखियो। सुकुम्बासी मतदातालाई आफ्नो पक्षमा पार्न ओलीले आफूलाई संरक्षक र बालेनलाई विनाशक रूपमा प्रस्तुत गरे। ओलीले सभामा बालेनकै घर अगाडिको बाटो समेत आफूले बनाइदिएको दावी गर्दै नयाँ उम्मेद्वारहरूसँग विकासको अनुभव नभएको आरोप लगाएका छन्। विशेष गरी महोत्तरीको मटियानीदेखि जनकपुर जाने बाटो र त्यहाँका पुलहरूको निर्माणमा आफ्नो संलग्नता रहेको उनले उल्लेख गरे। ओलीले 2064 सालमा आफूलाई हराउनको लागि भएको चलखेलको पनि कुरा गरे। ओलीले विगतको तितो अनुभव पनि सम्झाउँदै 2064 सालको निर्वाचनको बेला नयाँ अनुहारलाई भोट दिँदा मानिसहरू उत्साहित भए, तर पछि त्यसको परिणाम तितो, पिरो र अमिलो भयो। उनले थप्दै भने कि त्यस समयदेखि विकासका कामहरू रोकिएर जनतासँगको सम्पर्क पनि टुट्यो। अहिलेका कतिपय उम्मेद्वारहरूको यस क्षेत्रप्रति कुनै उत्तरदायित्व नरहेको र उनीहरूसँग राष्ट्रिय स्तरको कुनै सोच वा भिजन पनि नभएको ओलीको दावी छ। अब तपाईँलाई के लाग्छ, ओलीले भने झैँ बालेन विकासप्रेमी हुन् या विनाशक? झापाका जनताले बालेनको डोजर आतंकबाट त्रसित होलान् कि त्यसलाई व्यवस्थापनको नयाँ आयाम मान्लान्? तपाईँ आफ्नो विचार कमेन्टमा राख्नुहोला है त।
एमालेलाई धेरैपल्ट भोट दिउँ, अब एकपल्ट नयाँलाई भनेर नयाँलाई भोट दिइसकेपछि त्यति बेर भोट दिँदाखेरि त मजै आयो साथीहरूलाई, तर भोटभन्दा पछि चाहिँ त्यसको स्वाद यस्तो तितो, यस्तो पिरो, यस्तो अमिलो, न जिब्रो पखाल्दा जान्छ केही न केही गर्दा जान्छ। 64देखि 70सम्म न एक सिनका विकास हुन्छ न केही हुन्छ, न जनतासँग सम्पर्क छ, न सम्बन्ध छ, न एउटा कुनै परको सिनको पर सर्दैन, सिनको भाँचिँदैन, विकास केही हुँदैन। त्यो बिहोर्नु पर्यो यस क्षेत्रले, जसले गर्दाखेरि विकासका काम फेरि पछाडि भयो। नयाँ हेर्नुभन्दा अहिले पनि म अलिअलि सुन्छु नयाँ हेर्ने, नयाँ को हेर्ने भन्दा चिनेको जानेको छैन, नयाँ हेर्ने। ब्याङ्कले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन के, यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् बा कोही कोही। भोलि खोज्न कहाँ जानुहुन्छ? घर देख्नुभएको छ? अनि हामी त कमसेकम के भन्न सक्छौँ भने अहिले यहाँ फुर्ती साथ आएका उम्मेदवारको यो ठाउँ होइन, यहाँ उहाँको कोही छैन, यो ठाउँप्रति उत्तरदायित्व केही पनि छैन, केही पनि गर्ने होइन र राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उहाँले यहाँ के गर्नुहुन्छ? मैले भन्नुहुन्छ भने उहाँको घर अगाडिको बाटो मैले बनाइदिएको छु पक्की, उहाँको घर अगाडिको बाटोमा पुल हालिदिएको छु मैले। उहाँको महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 को मटियानीबाट जनकपुर जाने बाटोमा, त्यो खोलाको नाम मैले बिर्सेँ, त्यहाँ पुल हालिदिएको छु मैले। जनकपुर क्षेत्र नम्बर 3 को सांसद जुली महतो त्यसबेला मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको त्यो पुलको। हामी त गर्छौँ त। त्यस ठाउँमा उहाँको ठाउँमा के गर्यौँ भन्दाखेरि पनि हामीले कसैले सोध्छ कि मेरो ठाउँमा के भयो भन्छ भने देशभरि यो भयो भनिदिन सक्छौँ हामी। अब चिन्नु न जान्नुका मान्छे, कुनै काम गरेका छैन, कुनै काम देखाएको छैन। मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए। हामीले खोला नदी नजिकका बस्तीहरू खोला बाँधेर ढुक्कले बस्ने बनाएका छौँ। खोला छेउमा बसेका बस्ती देख्नै हुँदैन अरे, खोलाभन्दा 20 मिटर उता, खोलाभन्दा 20 मिटर उता भनेर सब भत्काउँछन् अरे भनेर खोला छेउका साथीहरू डराएको भन्दै थिए। कबाडीहरू गरी खान पाइँदैन भनेर सुनिन्छ, उहाँ पनि कबाडी लखेटेर उधुम्छ अरे, ती मान्छे कहाँबाट दशा लागेर यहाँ आइपुगे भनेर चिन्ता व्यक्त गर्दै थिए। मैले उहाँहरूलाई भने केही चिन्ता गर्नु पर्दैन, उम्मेदवार मात्रै हुने हो, ढुक्क हुनुहोस्, उम्मेदवार मात्रै हुने हो, त्यो उम्मेदवार मात्रै भएर केही पनि बिगारे हुँदैन।